हेलो, नमस्ते अनि स्वागत गर्दछु। तपाईहरू हेर्दै हुनुहुन्छ नेटवर्किङ वर्ल्ड र म हेमराज बिनाडी। आज चाहिँ म तपाईहरूमा आज एउटा विशेष भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ हामीले कसरी ह्याकरहरूले तपाईको डिभाइसहरू, फोन, ल्यापटप, कम्प्युटरहरू समक्ष पुगी त्यसमा भएका विभिन्न डाटाहरू चोरी गर्दछ अथवा तपाईको डिभाइसलाई आफ्नो नियन्त्रणमा राख्दछ। सुरु गरौँ। एकचोटि सोच्नुस् त, तपाई एका बिहान उठ्नुभयो, आफ्नो मोबाइल खोलेर म्यासेज हेर्नुभयो। म्यासेज बक्समा तपाईको बैंक खाताबाट हजारौं रुपैयाँ घट्यो भनेर म्यासेज आएको छ। तपाईले पैसा झिक्नु भएको छैन। तपाईहरूको रियाक्सन कस्तो होला? अरे यो कसरी भयो? खातामा पैसा कसरी काटिएको? किन बैंकले मेरो खाताबाट पैसा काट्यो? यस प्रकारका प्रश्नहरू तपाईको मनमा आउनु एकदमै स्वाभाविक नै हो। यस प्रकारका घटनाहरू तपाईहरूमा जुनसुकै बेला पनि घट्न सक्दछन्। तपाईहरूसँग बैंक खाता छैन, बैंक खातामा ब्यालेन्स छैन अथवा विभिन्न डिजिटल ब्याङ्किङहरूको प्रयोग गरिराख्नु भएको छैन भने खाताबाट पैसा नघट्न सक्छ, तर तपाईको अन्य गोप्य विवरणहरू चोरी हुँदैन, तपाईहरूको डिभाइस अर्को समक्ष एक्सेस हुँदैन भन्न सकिँदैन। त्यसैले तपाईहरूले यस्ता सुन्नुभएका घटनाहरू धेरै छन् जसमा बैंकको सिस्टम ह्याक गरेर कुनै कस्टमरको खाताबाट पैसा चोरी भएको छ या कसैको फोन ह्याक भएर फोनबाट विभिन्न व्यक्तिगत डाटाहरू चोरी भएको छ। त्यसै गरी फेसबुक आइडीहरू ह्याक भएर त्यसबाट चाहिँ विभिन्न प्रकारका म्यासेजहरू सेयर भएको छ र विभिन्न सरकारी गभर्मेन्ट वेबसाइटहरू ह्याक भएर भइरहेको छ। यस प्रकारका धेरै घटनाहरूलाई हामी उदाहरणमा लिन सक्छौँ। त्यसैले हामीले के बुझ्न जरुरी छ भने ह्याकरहरूले कसरी हाम्रो सिस्टमलाई एक्सेस गरेर हाम्रो विवरणहरू कसरी चोर्छ, यो सम्भव छ र? यदि सम्भव छ भने यसलाई हुन नदिन हामीले के गर्ने त? यस्ता घटनाहरू हामीले गरेको सानो गल्ती तथा लापरवाहीका कारणले पनि हुने गर्दछन्। अब हेरौँ एउटा ह्याकरले कसरी डिभाइसलाई एक्सेस गरेर त्यसमा भएको डाटा तथा अन्य गोप्य विवरणहरू समक्ष पुग्दछ या हाम्रो डिभाइसहरूलाई आफ्नो नियन्त्रणमा ल्याउँदछ। साथीहरू, ह्याकिङ तब मात्र सम्भव छ जब कुनै पनि ह्याकरले हाम्रो डिभाइसमा पसेर त्यसलाई एक्सेस गर्न सक्दछ। ह्याकरहरू हाम्रो डिभाइसभित्र प्रवेश गरी डिभाइस एक्सेस गर्न विभिन्न उपायहरू अपनाउने गर्दछन्। यसका लागि एउटा सामान्य उदाहरण दिउँ। जब हामी फिसिङ गर्छौँ अथवा माछा मार्छौँ, बल्छीको प्रयोग गर्दा हामीले बल्छीको काँटासँगै त्यसमा माछालाई मनपर्ने चारा पनि राख्दछौँ। बल्छीको काँडामा जब चारा हालेर हामीले उक्त बल्छीलाई माछा अथवा पोखरी या तालमा हामीले राख्दछौँ, तब माछालाई चाहिँ त्यो चारा खाने लोभले प्रेरित भएर बल्छी नजिक आउँदछ। अन्ततः चारा खान थाल्दा बल्छीमा फसेर उसलाई हामीले नियन्त्रणमा लिन्छौँ। त्यसरी नै ह्याकरहरू पनि हाम्रो सिस्टम समक्ष पुगी हाम्रो डिभाइसहरू आफ्नो कन्ट्रोलमा ल्याउन वा डिभाइस एसेस गर्न, डाटाहरू चोरी गर्न विभिन्न लिङ्कहरू, एप्सहरू, इमेल, म्यासेज, फोन कल आदि माध्यमहरूको प्रयोग गर्दछन्। यस प्रकारका ह्याकिङ टुल्सहरू तपाईहरूलाई इमेलको माध्यमबाट, एप्सको माध्यमबाट, फोन कलको माध्यमबाट तपाईहरूमा आज आइरहेको हुन्छ। यस किसिमका लिङ्क, डिभाइस, एपहरू तपाईहरूमा ह्याकरले पठाएको हुन्छ। त्यसमा ह्याकरले विभिन्न प्रलोभनहरूमा पारेर तपाईहरूलाई चाहिँ उक्त लिङ्कमा क्लिक गर्न लगाउने, उक्त एप इन्स्टल गर्न लगाउने, त्यसै गरी ओटिपी जसलाई हामी वान टाइम पासवर्ड भन्छौँ, यस्ता वान ओटिपी जस्तो सिक्रेट पासवर्डहरू फोन गरेर झुटो विवरण पेश गरेर तपाईहरूमा त्यो माग्ने र एपहरूलाई चाहिँ इन्स्टल गर्न उत्प्रेरित गर्ने गर्दछन्। हामी पनि कुनै वास्ता नगरी सोही बमोजिम प्रक्रिया अगाडि बढाउँदछौँ। अन्ततः ह्याकरले हाम्रो डिभाइसभित्र सजिलै प्रवेश गरी सिक्रेट डाटा तथा अन्य जरुरी विवरणहरू कपी गर्ने, हाम्रो डिभाइसलाई मोनिटर गर्ने, डिभाइसहरू एक्सेस गरी सम्पूर्ण पर्सनल इन्फर्मेसनहरू, कल रेकर्डहरू, म्यासेजहरू हेर्ने, फोटोहरू हेर्ने र मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ जस्ता डिजिटल वालेटहरूबाट खातामा भएको पैसाहरू चोरी गर्ने र प्राप्त गरेका व्यक्तिगत विवरणहरू जुन एकदम गोप्य छन् ती मध्येबाट पनि एकदमै गोप्य विवरणहरू छनौट गरी ब्ल्याकमेल गर्ने जस्ता क्रियाकलापहरू भइरहेका हुन्छन्। कतिपय व्यक्तिहरूले के पनि गर्दछन् भने पेड एप्लिकेसन, जुन एप्लिकेसनहरू युज गर्न पैसा लाग्दछ, त्योमा पैसा तिर्नु पर्दछ भन्ने लोभका कारणले थर्ड पार्टी एप्लिकेसनहरू इन्स्टल गरी प्रयोग गरिरहेका हुन्छन् र यो पनि ह्याकिङ हुने एउटा महत्त्वपूर्ण माध्यम रहेको छ। जब तपाईले एकपटक यस प्रकारका एपहरू आफ्नो डिभाइसमा इन्स्टल गर्नुभयो, लिङ्कहरूमा क्लिक गर्नुभयो जुन ह्याकरले बनाएको हुन्छ, जसलाई हामी चारो अथवा चारो पनि भन्दछौँ, यस प्रकारका एप र लिङ्कहरू डिभाइसमा इन्स्टल गरी ह्याकरलाई डिभाइस एसेसको पर्मिसन दिनुहुन्छ, त्यसपछि तपाईको डिभाइस कम्प्लिटली ह्याक हुन्छ। जब तपाईको डिभाइस पूर्ण रूपमा ह्याकरको कब्जामा हुन्छ, त्यसपछि तपाईहरूको फोन कलहरू सुन्ने, म्यासेजहरू पठाउने, इम्पोर्टेन्ट डाटाहरू चोरी गर्ने वा घरमा बसेर इन्टरनेटको माध्यमबाट जुनसुकै क्रियाकलापहरू पनि गर्ने गर्दछन्। यो कुराहरू हामीलाई कति पनि थाहा हुँदैन। यसको मतलब के हो भने यदि ह्याकरहरूलाई तपाईको फोन ह्याक गर्नु छ भने, तपाईको डिभाइसलाई ह्याक गर्नु छ भने कुनै पनि प्रकारका मलिसियस एपहरू युज गरिरहेको हुन्छ र तपाईको डिभाइसमा इन्स्टल गर्नलाई तपाई सेयर आउँछ, साथीहरूबाट विभिन्न लिङ्कहरू पनि आउँछन्, त्यो लिङ्कमा तपाईहरूले क्लिक गर्नुभयो या कुनै अफरहरू भएको एप्लिकेसनहरू आयो, त्यो तपाईले आफ्नो डिभाइसमा इन्स्टल गर्नुभयो, यस प्रकारका क्रियाकलापबाट ह्याकरले तपाईको डिभाइस कन्ट्रोल गर्ने साँचो, जसलाई हामी ह्याकिङ गर्ने या डिभाइस कन्ट्रोल गर्ने की पनि भन्दछौँ, त्यो प्राप्त गर्दछ र जुन कि तपाईहरूले अन्जान या लापरवाही या अन्जानका कारणले ह्याकरलाई प्रदान गर्नुहुन्छ। यो त भयो ह्याकरले कसरी तपाईको डिभाइसलाई ह्याकिङ गर्छ या तपाईको डिभाइसलाई आफ्नो कन्ट्रोलमा लग्छ भन्ने विषय। अब हाम्रो डिभाइसहरू ह्याकिङ हुन नदिन सामान्यतया अपनाउनु पर्ने केही उपायहरू म भन्न गइरहेको छु। सर्वप्रथम तपाईहरूले विभिन्न मोबाइलहरूमा चाहिँ विभिन्न लिङ्कहरू आइरहेको हुन्छ, मेसेन्जरहरू, फेसबुक मेसेन्जर, वाट्सएप, त्यसै गरी भाइबर, इमो, इमेलमा विभिन्न लिङ्कहरू आइरहेको हुन्छ। यसमा विभिन्न अफरहरू हुन्छ। यस्तो अफरहरूमा एकदमै स्वार्थ लुकेको हुन्छ र यसले तपाईलाई भोलि ठुलो क्षति पुर्याउँदछ। त्यसैले जुन अननोन वेबसाइटहरू, अननोन लिङ्कहरू छन् त्यसमा क्लिक गर्दै नगर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको क्लिक गर्दै नगर्नु हो। र अर्को कुरा, तपाईहरूमा विभिन्न एप्लिकेसनहरू इन्स्टल गर्नको लागि अफरहरू, विभिन्न अफरहरू आइरहेको हुन्छ। त्यो अफरको लोभले गर्दा तपाईहरूले उक्त एप्लिकेसनलाई आफ्नो डिभाइसमा इन्स्टल गर्ने सोच बनाउनुहुन्छ र त्यो अफर भनेको उनीहरूको स्वार्थ हो। त्यो विषयलाई एकदम बुझ्न जरुरी छ। यसैगरी एप्लिकेसनहरू इन्स्टल गर्दा विशेष ख्याल पुर्याउनु पर्ने हुन्छ। हाम्रो एन्ड्रोइड फोनहरूमा चाहिँ अहिले के छ भने एप्लिकेसन इन्स्टल गरिसकेपछि एउटा पर्मिसनहरू, जब त हामीले पर्मिसन दिन्छौँ त्यतिखेर हामीले अन्जानमा गल्तीहरू गरिरहेका हुन्छौँ। जस्तै कि एउटा गेम हामीले डाउनलोड गऱ्यौँ, गेमको लागि कन्ट्याक्टको पर्मिसन माग्नु आवश्यक हुँदैन। ट्रु कलरको लागि कन्ट्याक्टको पर्मिसन माग्नु एकदम राम्रो हो या जायज हो भनौँ, किनकि ट्रु कलर कन्ट्याक्ट रिलेटेड हो र यसमा हाम्रो भोइस रेकर्ड र कन्ट्याक्टको आवश्यक पर्दछ। तर एउटा गेममा चाहिँ कन्ट्याक्टको लागि पर्मिसन माग्यो भने त्यो भनेको डिभाइस ह्याकिङ हुन सक्ने एउटा बाटो पनि हुनसक्छ। त्यसैले यस्ता थुप्रै पर्मिसनहरू हेर्नुहोस् जुन तपाईँको एप्लिकेसनलाई आवश्यक पर्दैन, तर त्यसमा चाहिँ पर्मिसन मागिरहेको छ भने त्यसलाई पर्मिसन नदिनुहोस् या पर्मिसन नगरेर नै त्यसलाई अगाडि बढाउनुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने तपाईँको डिभाइस ह्याक हुनुबाट जोगिन्छ। अर्को कुरा, अहिले के पनि नेपालमा के पनि भइरहेको छ भने बैंकले ओटिपी, जसलाई हामी वान टाइम पासवर्ड भन्छौँ, बैंकबाट हो भनेर ग्राहकहरू समक्ष विभिन्न ओटिपीहरू माग्ने, हामी ब्याङ्कबाट हो, तपाईँको खातामा विभिन्न कारण के अरे विभिन्न समस्याहरू देखा परेको छ, यसलाई चाहिँ हामीले समाधान गर्नु छ भनेर विभिन्न ओटिपीहरू माग्ने र सोहीको सहायताबाट पनि कस्टमरहरू समक्ष उनीहरूको खातामाको विवरणहरू, उनीहरूको खाता भएको पैसाहरू चोर्ने टाइपका क्रियाकलापहरू भइरहेको छ। त्यसैले एउटा कुरा के बुझ्नुहोस् भने कुनै पनि बैंकले कुनै पनि ब्याङ्कले आफ्नो ग्राहकहरूलाई फोन गरेर ओटिपी माग्ने, इमेल गरेर ओटिपी माग्ने जस्ता क्रियाकलापहरू गर्दैन। त्यो भएर आफ्नो ओटिपी पासवर्ड भनेको तपाईँको एकदम घरको दराज जहाँ तपाईँ पैसा राख्नुहुन्छ त्यहाँको साँचो जस्तै हो। त्यो भएर यो ओटिपीलाई एकदम सुरक्षित राख्नुहोस्, कसैलाई सेयर नगर्नुहोस्। आशा छ साथीहरू, तपाईँ यो भिडियो हेरिसकेपछि एकदम सचेत हुनुहुनेछ, आफ्नो डिभाइसहरूलाई चाहिँ एकदम सुरक्षित राख्नुहुनेछ, आफ्नो डिभाइसहरू ह्याकिङ हुन नदिन एकदम सतर्कता अपनाउनुहुनेछ भन्ने एकदम आशा राख्दछु। तपाईँहरूलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्ता थुप्रो भिडियोहरू मैले चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्न सकौँ भन्ने चाहनुहुन्छ भने नेटवर्किङ वर्ल्ड च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching this video.